हामी चाहिँ समावेशिताका कुरामा, भौतिक पूर्वाधारका क्षेत्रमा धेरै ठाउँमा परिवर्तन छ। शिक्षा, स्वास्थ्य, मानव विकास सूचकाङ्क हरेक हेर्नुहोस् परिवर्तन छ। पञ्चायतको 30, बाँकी 15, बाँकी यता 15-18 वर्ष हेर्दा परिवर्तन छ। यो हामीले आत्मसात गर्नै पर्छ, तथ्यले पुष्टि गर्छ। त्यो गर्ने कसले? अहिलेकै नेताहरूले, अहिलेकै अग्रजहरूले। तर फेरि प्रश्न छ, आज प्रश्न छ, प्रश्नलाई हामीले कम ठान्नु हुँदैन। आज प्रश्न उठेको छ, अस्ति भर्खरै 6 महिना अगाडि बनेको पार्टी किन चाहिँ झन्डै झन्डै चाहिँ हामी त्यत्रो 10 वर्ष लडेर आएको पार्टीलाई, माओवादीलाई झन्डै उछिने ठाउँमा किन पुग्यो? अरू दुईटा पार्टीलाई आज थ्रेट किन भइरहेछ? दुईवटा पार्टीहरू, ठुल्ठुला पार्टी मिलेर दुई तिहाई हाराहारी होल गरेका पार्टीहरू नेताहरूमाथि प्रश्न किन उठाइरहेछ? कुनै विचार छैन, राजनीति छैन, कुनै लक्ष्य छैन, त्याग छैन, बलिदान, जेल नेल कहीँ युद्ध केही पनि बलिदान छैन, तर कसरी यो भइरहेछ भन्दा यो हाम्रो माथि प्रश्न हो। लोकतान्त्रिक गणतन्त्र यो माथिको प्रश्न हो। यो हामीले बुझ्नुपर्छ, नेताहरूले, पार्टीहरूले। त्यसको जवाब हामीले दिनुपर्छ। जवाब कसरी भन्दा अहिलेको हाम्रो लोकतान्त्रिक गणतन्त्रलाई यसलाई अझ परिमार्जन, अझै प्रो पिपुल बनाउनुपर्छ, जनताको निकट पुर्याउनुपर्छ। हाम्रा विचार, राजनीति, काम, कारवाही, कार्यशैली, धेरै चिजहरू यसलाई शुद्धिकरण जरुरी छ।